चाहिँ मैले यहीँबाट पनि प्रतिबद्धता जाहेर गरेँ। त्यस पछाडि ड्रेसका लागि पनि हामीले कसरी त्यसलाई व्यवस्थापन गर्ने हामी सल्लाह गर्दैछौँ, किनभने यो कहिलेकाहीँ चाहिँ विद्यार्थीको चाहना एडमिसन गर्ने बेलामा अलि बढी हुन्छ, ड्रेस सबै हामीले सिलाइदिन्छौँ अनि बच्चाहरू त्यति धेरै एक्टिभ देखिनुहुन्न। त्यसले गर्दा उहाँहरूलाई 3 महिना 4 महिनासम्म स्कार्फ लगाएर कतिको इच्छा छ त, कहिलेकाहीँ चाहिँ थाहा पनि पाउनुहुन्न म यो सेक्टरमा जाने भनेर। 3 महिना 4 महिनासम्म उहाँहरूलाई ट्रायल दिएर उहाँहरू को को ब्याक हुनुहुन्छ र को को अझै इच्छा, उहाँहरूलाई त ओपन टु अल हो, जसलाई पनि इच्छा थाहा हुँदैन पहिला उहाँहरूको पाठशालाको रूपमा पहिला 2-3 महिना ट्रायल गरेर उहाँहरूले त्यसमा इच्छा गर्नु भनेको अगाडि बढाउने। हामीले बच्चाहरूलाई अझ बढी के चाहिँ ओपन गरिदिएका छौँ भने तपाईँहरूको इच्छा कहाँ छ सुरुमै थाहा हुँदैन। कहिलेकाहीँ त गुरुहरूका प्रेसरले, कहिले परिवारको प्रेसरले एउटा चिज चोइस गर्नुपर्ने हुन्छ। हामीले सबैतिरको टेस्ट दियौँ भने चाहिँ जुन टेस्ट मिठो लाग्छ उहाँहरूले त्यो गर्नु पनि हामीले छोड्नुपर्छ। गाइड चाहिँ हामीले गर्नुपर्छ, फेरि गाइड गरेर यो ठिक हो, योतिर जाँदा हुन्छ भन्ने सबै चिज भनिसकेपछि त्यस पछाडि उहाँहरूलाई मलाई लाग्छ यो 9-10 मा पढ्ने विद्यार्थीहरूलाई त्यो सजिलो छ, अब तपाईँहरूले सक्नुहुन्छ। गुरु र परिवारहरूले भनेका कुराहरूलाई तपाईँहरूले मान्नुपर्छ। र धेरै जसो बालबालिका भाइ बहिनीहरू उहाँहरूको 24 आवरमा कि गुरुहरूसँग कि आमा बुवा परिवारसँग बस्नुपर्छ। त्यसले गर्दा हामीले यसपालि यहाँहरूकै भनाइहरूलाई पनि मानेर अलि बढी अभिभावकहरूलाई पनि शिक्षा भनेर नगरपालिकाले नै स्कुलले अभिभावक शिक्षा गरिरहन्थ्यो, तर अब स्थानीय तहबाट हामी राज्य भइसकेपछि यहाँहरूका अभिभावकहरूलाई पनि एउटा हामीले कोर्सै डिजाइन गरेर त्यहाँ चाहिँ तपाईँहरूलाई विद्यार्थीलाई पढाउनु मात्रै होइन कि तपाईँहरूको घर परिवारको आय स्तरको बारेमा जानकारी गराउने, तपाईँहरूको परिवारलाई आत्मनिर्भर बनाउने कुराहरू जोड्ने, तपाईँहरूको परिवारको स्वास्थ्यको एक्सेस कस्तो छ भन्ने बारेमा पनि हामीले जानकारी पनि लिने र सहज सेवामा सहयोग पुर्याउने भनेर हामीले विशेष नगरपालिकाबाट अभिभावक शिक्षा पनि दिँदैछौँ, जसमा त्यस्ता शिक्षाहरूका लागि यो सँगसँगै तपाईँहरूले स्काउटिङ शिक्षाको बारेमा मैले आज धेरै नबोलौँ जस्तो लागेको छ, किन तपाईँहरूका शब्दहरू नै मैले रेकर्ड गरेर आफैले रट्नुपर्ने छ। म पनि स्काउटसँग जोडिएको हो, बालबालिका हुँदाखेरि विभिन्न क्लबबाट अथवा स्काउटिङबाट त्यो बेलामा राजा रानीहरू आउने अथवा उहाँहरूका कार्यक्रम हुँदाखेरि चाहिँ अलि बढी हाम्रा विद्यार्थीहरूलाई तत्कालीन बेलामा स्काउटबाटै चाहिँ उहाँहरूले स्वागत गर्ने अथवा यसै गरी सामाजिक कामहरू गर्ने, क्लबहरूमा व्यवस्थापन गर्ने, मन्दिरहरूमा चाहिँ भिडहरूलाई कन्ट्रोल गर्ने, त्यो बेलाको चाहिँ मलाई पनि यहाँ देखिरहँदाखेरि झलझल्ती आउँछ। तपाईँहरूले यो चिजलाई समाज सेवासँग जोडेर, अनुशासनसँग जोडेर आफ्नै समग्र विकासका लागि आज यो जुन वक्तित्व चाहिँ कला राखियो यहाँ, यसले गर्दा तपाईँहरूलाई 2 दिन स्काउटको बारेमा घोत्लिन मजबुर गरायो। स्काउटिङ शिक्षाका बारेमा तपाईँहरूले पढ्नुभयो, तपाईँहरूले तपाईँहरूका शिक्षकलाई सोध्नुभयो होला, तपाईँले तपाईँका परिवारलाई सोध्नुभयो होला यसको बारेमा केही थाहा छ भनेर, उहाँ पनि यो विषयमा घोत्लिनु भयो। त्यसले गर्दा यसले के गर्छ भने 14 जना बच्चा यहाँनिर भइरहँदा 14 इन्टु 3 जना चाहिँ यो विषयमा जानकार अझै हुनुभयो। हामी यहाँ सहभागी भएका छौँ। तपाईँहरूले 3 जना चाहिँ मैले प्रतिनिधिमूलक मात्रै लिएको छु। मैले आदित्यजीलाई चाहिँ यहाँ यसको रेकर्ड गरेर पछि मलाई पठाइदिनलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूले आज प्रतियोगिता हो, यहाँहरूलाई थाहा छ, स्कुलमा पनि जाँच दिएपछि पहिलो दोस्रो तेस्रो हिँड्छ, प्रतियोगिता हो, पहिलो दोस्रो तेस्रो भन्ने कुरा सरहरूले लेखिदिनुहुन्छ होला, त्यसलाई तपाईँहरूले पहिलो भन्दा पनि तपाईँहरूले स्कुलबाट यहाँ सहभागी आउन आँटेको कुरालाई चाहिँ मैले प्रथम स्थान मानेको छु। यहाँहरू सबैलाई फेरि पनि अग्रिम शुभकामना दिँदै यो स्थापना दिवस, स्काउटको स्थापना दिवस र तपाईँहरूले सिकेका कुरा साथीभाइहरूलाई पनि स्काउटिङमा राखिदिनलाई र स्कुलमा पनि यो रेकर्डको तपाईँहरूको स्कुलको पेजबाट पनि सबै स्कुलका टिचरहरूले आफ्नो पेजबाट सबै विद्यार्थी भाइ बहिनीहरूका भनाइलाई राखिदिनु भयो भने त्यो पनि अहिले खालको एजुकेसन हुन्छ। यसका बारेमा अरूले जान्न पाउनुहुन्छ। मैले शिक्षकहरू सबैलाई हार्दिक अनुरोध गर्दै पर्सि 7 गते हाम्रो नगरसभा छ। धेरै म्याडमहरूले यहाँबाट स्काउटको सरहरूले हामीलाई चाहिँ अब नगरपालिकाले स्काउटमा के गर्नुपर्छ, कसरी एडभान्स कोर्सका लागि अथवा कसरी अझै विद्यार्थी भाइ बहिनीहरूलाई यसमा इन्भल्भ गराउने भन्ने बारेमा नीति तथा कार्यक्रममा उहाँहरूले योजना दिनुभएको छ, बजेट माग गर्नुभएको छ। नगरपालिका र म आफै पनि स्थानीय स्काउट प्रमुख भएको नाताले यो चिजलाई अझै बढाएर लिएर जानुपर्छ र जुन हाम्रो भिजन छ, दीर्घकालीन सोच छ, त्यसमा चाहिँ यसलाई थप व्यवस्थित गर्दै यो ठाउँका सम्पूर्ण जनमानसहरूको चाहिँ असल आचरण, व्यवहार, नैतिक मूल्य सहितका कार्यक्रमहरू गर्नुपर्छ होला भन्ने हिसाबले हामीले त्यो कार्यक्रम राख्दैछौँ र त्यसका लागि तपाईँहरूलाई पनि पछि हामीले जोड्दै लानेछौँ भन्ने मैले अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार। जय सूर्यविनायक नगर।
हाम्रो स्थानीय स्काउट कार्यालय सूर्यविनायकद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा आजको यस कार्यक्रमको समापन समारोहको प्रमुख अतिथि हाम्रो सूर्यविनायक नगर प्रवक्ता सामाजिक विकास समिति संयोजक तथा वडा नम्बर 7 को वडा अध्यक्ष आदरणीय रविन्द्र सापकोटाज्यू, यसै गरी निर्णायक मण्डलको भूमिका निर्वाह गरिरहनु भएको आदरणीय निर्णायक मण्डलज्यूहरू र विभिन्न विद्यालयबाट पाल्नु भएको स्काउटर सर म्यामहरू, विभिन्न विद्यालयबाट पाल्नु भएको प्रतिस्पर्धी र अहिले त जित पनि भइसक्नु भएको छ सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यस स्थानीय स्काउट कार्यालयका परिषद सदस्यज्यूहरू लगायत कार्य समितिका विभिन्न तह तहमा रहनुभएका आयुक्तज्यूहरू, आजको यस कार्यक्रम चाहिँ विशेष त 73औं स्काउट स्थापना दिवस, यो चाहिँ विशेष त लैनचौर हाम्रो केन्द्रीय कार्यालयले चाहिँ भोलि असार 5 गतेको दिन हामी मनाउन गइरहेका छौँ। तसर्थ हामीले 5 गते हाम्रो सूर्यविनायक नगरपालिकाभरि भर्खरै बिटिसी पिटिसी तालिम प्राप्त भएर फर्केर चाहिँ भर्खरै ट्रुप सञ्चालन गर्नुभएको सर म्यामहरू र यो संस्थागत र सामुदायिक विद्यालयको सर म्यामहरूसँग चाहिँ भेटघाट भोलि भेटघाट हुन नसकिएला होइन, तथापि हामीले चाहिँ हाम्रो सानो एउटा कार्यक्रम अर्गनाइज गर्दै हामी यो दिवसलाई चाहिँ भव्य र सभ्य रूपमा सफल पार्न हाम्रो स्थानीय तहबाट नै सुरुवात गर्नुपर्छ भन्ने ध्येय लिएर चाहिँ हामीले स्काउट कार्यालयद्वारा चाहिँ यो वक्तृत्व कला प्रतियोगिता चाहिँ हामीले यहाँ राखेका थियौँ, जसले गर्दा सम्पूर्ण यो चोटिको यो कार्यक्रम चाहिँ विशेष त माध्यमिक तहको भाइ बहिनीहरूको लागि भनेर हामी बैठक बसेर निर्णय गऱ्यौँ। किनकि यो वाक क्षेत्र भनेको वक्तृत्व कला भनेको बालबालिकाहरूले बोल्ने क्षमताको विकास गराउने, माध्यमिक तहको बालबालिकाहरूले चाहिँ विशेष त अझ कक्षा 7 को भाइले बोलेको देख्दा त झनै थाहा नै हुने भयो होइन। हामीले चाहिँ माध्यमिक तह 9-10 को भाइ बहिनीहरूले चाहिँ अझ राम्रोसँग बुझ्नु भएको छ र उहाँहरूले राम्रो उहाँको विचारधारणा राख्नुहुनेछ र त्यसलाई हामी मनन गर्दै अगाडि बढ्नेछौँ भनेर चाहिँ हामीले यो प्रतियोगिता आयोजना गरेका थियौँ। यहाँ सम्पूर्ण विद्यालयबाट 14वटा विद्यालयबाट चाहिँ यहाँ प्रतिस्पर्धाका लागि आउनुभएको थियो। सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ स्काउटर भाइ बहिनीहरूलाई चाहिँ भेरी बिग कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। तपाईँको पार्टिसिपेसन्स नै भेरी ग्रेट थिङ्स हो होइन, तपाईँको पार्टिसिपेसन ठुलो कुरा हो। यहाँ हारजित भन्ने कुरा आफ्नो ठाउँमा छ र विशेष त मेरो उद्देश्य म यहाँको आयुक्त भए पश्चात र हाम्रो यो सूर्यविनायक स्थानीय स्काउट हाम्रो परिषदको र कार्य समितिको हाम्रो उद्देश्य भनेको नै सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको क्षमतालाई चाहिँ एकले अर्कालाई चाहिँ उहाँले ज्ञान चाहिँ बाँड्दै अगाडि बढाउने भन्ने हाम्रो उद्देश्य रहेको हुँदा यहाँहरूलाई हामीले एकदमै निष्पक्ष रूपमा तपाईँले जुन तरिकाले व्यक्त गर्नुभएको थियो आजको वक्तृत्व कला होइन, त्यसलाई चाहिँ निर्णायकज्यूहरूले राम्रोसँग चाहिँ तपाईँको निर्णय ल्याइसक्नु भएको छ। फर्स्ट सेकेन्ड थर्ड हुनुभएकोलाई त विशेष कङ्ग्रेचुलेसन्स र पार्टिसिपेन्ट्सलाई पनि फेरि पनि बिग कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु र निर्णायक मण्डल ज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरू चाहिँ हाम्रो स्काउटर सर म्याम सरहरू हुनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो नगरपालिकाभन्दा हाम्रो नगरपालिकाभित्रकै सरहरूले पनि हामी ल्याउन सक्थ्यौँ, तथापि हामी त्यो पनि नगरौँ, किनकि हामी हाम्रो भक्तपुर नगरपालिका, हाम्रो भक्तपुर जिल्लाभित्र रहेको नगरपालिका चाहिँ एक्सर्साइज प्रोग्राम गरौँ भनेर उहाँहरूलाई चाहिँ हामीले यसरी बोलाएका थियौँ होइन।
मेरो अलिकति ढिलो भयो, अब हिँड्न हिँड्न आउनु
यस्तै प्रोग्रामहरू हामी अरू नगरपालिकासँग पनि हामीले कम्पिटिसन गर्नुपर्ने हुन्छ।
छलफल गर्दै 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 अनि अहिले अलिकति सानो पनि देखिहाल्छ।
तथापि यो पहिलो सुरुवाती छ, यो पहिलो सुरुवातीमा हजुरहरूको पार्टिसिपेसन राम्रो लाग्यो होइन। तपाईँहरूको जुन स्काउटर भाइ बहिनीहरूले चाहिँ भविष्यमा केही गर्नुहुन्छ, हाम्रो सूर्यविनायक नगरपालिकाको नाम राख्न चाहिँ एकदमै तपाईँहरू मजबुत हुँदै आइसकेको कुरा चाहिँ मैले महसुस गरेँ।
के मलाई गरौँ निर्णय गरौँ के फरक पर्छ र?
भर्खरै ट्रुप सञ्चालन गरेर सञ्चालन गरिरहनु भएको विद्यालयको भाइ बहिनीहरूले पनि एकदमै स्काउटको बारेमा राम्रोसँग गुगल सर्च गरेर सर म्यामहरूले सोधेर यति राम्रो तयारी गरेर आउनु भएको छ।
एकछिन कुरिबस्छ 10-15 मिनट।
यहाँ चाहिँ विशेष त मैले स्काउटर भर्खरै बिटिसी कम्प्लिट भएको सर म्यामहरूलाई पनि स्काउट स्थापना दिवसको दिन चाहिँ हामी थोरै भलाकुसारी गरौँ, यसरी फेस टु फेस भेट्ने प्रोग्राम पनि राखौँ र अन्य चलाइरहनु भएको सर म्यामहरूसँग पनि भेटघाट गर्न सकिरहेको थिएन होइन। उहाँहरूले पनि एकचोटि यो कार्यक्रम मार्फत चाहिँ हामी सबैजना भेटेर हामीलाई चाहिँ हामी आफैलाई शुभकामना दिउँ, किनकि हाम्रो स्काउट स्थापना दिवस हो होइन। हामीले स्काउटलाई जति राम्रो बनाउन सक्यौँ त्यति नै हामी राम्रो विद्यालय बनाउँछौँ, राम्रो समुदाय बनाउँछौँ, राम्रो समाज बनाउँछौँ, राम्रो देश र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामी चिन्न सकाउने चाहिँ चिन्ह देखाउन सकिने हामी स्काउटहरू बनाउन सक्छौँ। त्यसैले अब म धेरै कुरा पनि जोड्न चाहन्न। अब विभिन्न कार्यक्रमहरू आउँदैछन् होइन। हामीले सूर्यविनायक नगरपालिकाले अब यो वर्षको 81-82 को लागि पनि विभिन्न कार्यक्रमहरू हामीले पेश गरिसकेको छौँ उपमेयर समक्ष। उहाँले पनि अलरेडी बिहानको उहाँ हुनुहुन्थ्यो, ओपनिङ सेरेमनीको प्रमुख अतिथि उहाँ हुनुहुन्थ्यो होइन। उपमेयर म्यामले पनि भनिसक्नु भएको छ ड्रेसै ठुलो कुरा होइन, तैपनि ड्रेसमा आएर अगाडि स्पिच दिँदा अलि अर्कै हुन्थ्यो होइन। त्यो पनि मैले मनन गरेको छु र उहाँले भनिसक्नु भएको छ तपाईँलाई स्कार्फको व्यवस्था चाहिँ हामी गर्छौँ, मैले यहाँबाट भनिसकेको छु भन्नुभएको छ। त्यसैले तपाईँहरूको ट्रुप सञ्चालन भइरहनु भएको गरिरहनु भएको स्कुलको ट्रुपहरूलाई चाहिँ हामी त्यहाँबाट स्कार्फ वितरण अब उपमेयर म्यामले भन्नुभएको छ होइन। त्यो कुरालाई हामी मध्यनजर गरेर तपाईँलाई विभिन्न कार्यक्रममा जोड्दै अगाडि बढाउनेछौँ र भाइ बहिनीहरूको क्षमतालाई बालबालिकाहरूलाई क्षमतालाई चाहिँ एकदमै मजबुत बनाउनको लागि स्काउट शिक्षामा त विभिन्न विधाहरू छन्। हामी यसरी भेट हुँदा पनि फरक खालको, हामी स्काउट दिवस मनाउँदा पनि आएर यसो रमाइलो स्काउट दिवस भनेर फर्केर शुभकामना मात्रै दिन सक्थ्यौँ। हामी त्यो नगरेर हामी फरक पृथक तरिकाले।
73औं स्काउटको स्थापना दिवसको अवसरमा आयोजित वक्तृत्व कला कार्यक्रममा उपस्थित भएका यसका अध्यक्ष स्थानीय आयुक्त किस्मत ठोकरज्यू, कार्यक्रममा निर्णायक भूमिकाको रूपमा रहनुभएका निर्णायक सरहरू एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। सहभागी सम्पूर्ण विद्यार्थी बहिनीहरू तथा भाइहरू र सम्पूर्ण स्काउट कर्मी शिक्षकहरू, यहाँहरू सबैलाई सूर्यविनायक नगरपालिका तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो नमस्कार अर्पण गर्दछु। सर्वप्रथम यहाँहरू सबैलाई 73औं स्काउट स्थापना दिवसको हार्दिक शुभकामना दिन चाहन्छु। स्काउट आजभन्दा 73 वर्ष अगाडि स्थापना भएर नेपालमा जुन हिसाबले गतिविधिले अगाडि बढिरहेको छ, जसरी स्काउटले चाहिँ यो अनुशासित नागरिक बनाउनको लागि जुन भूमिका निर्वाह गरेको छ, यसलाई हामीले एकदमै महत्त्वपूर्ण रूपमा लिएका छौँ। स्थानीय सरकारले पनि अहिले सूर्यविनायक नगरपालिकामा सबै विद्यालयमा स्काउटलाई चाहिँ व्यवस्थित रूपमा लाने भनेर नीति कार्यक्रम बजेटमा हामीले समावेश गरेर स्काउटको यहाँ कार्यालय स्थापना गर्ने कुरादेखि लिएर स्काउटका यहाँ तालिमहरू चलाउनेदेखि लिएर धेरै कुरा स्काउटका कार्यक्रमहरू हामीले गरिरहेका छौँ। यो स्काउटलाई विद्यालय शिक्षा सँगसँगै लाने कार्यक्रम अन्तर्गत हामीले यो स्थापना दिवसको अवसरमा पनि केही न केही कार्यक्रम गर्नुपर्छ भन्दाखेरि वक्तृत्व कला आयोजना भयो। त्यो पनि स्काउटको आवश्यकता र स्काउटको आजको आवश्यकताको विषयमा जुन भएको छ, विद्यार्थी भाइ बहिनीहरूले एक महत्त्वपूर्ण यहाँनिर आफ्नो धारणा राख्नु भएको छ। त्यो तपाईँहरूको धारणा पनि हाम्रो लागि एउटा मार्गनिर्देशन बन्न सक्छ, भोलि कसरी हामी जाने भन्ने कुरा बन्न सक्छ। यो सूर्यविनायक नगरपालिकाले रिपोर्टकै रूपमा बनाएर आयुक्त कार्यालयले हामीलाई बुझाउनेछ। र जो जो विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनुभयो, यहाँहरू सबैलाई हामी हार्दिक नगरपालिकातर्फ हार्दिक धन्यवाद दिन चाहन्छौँ, हार्दिक बधाई भन्न चाहन्छौँ सहभागिताको लागि। सूर्यविनायक नगरपालिकामा 30वटा सामुदायिक विद्यालय, 56वटा संस्थागत विद्यालय छ। लगभग माध्यमिक तहको मात्र विद्यालय हिसाब गरेर करिब करिब 40वटा चाहन्छन् संस्थागत र सामुदायिक गरेर। हाम्रो 40जनामा तपाईँहरू जम्मा 14जना मात्र सहभागी हुनुभयो। त्यो 14जना तपाईँहरू चाहिँ 40जना मध्येबाट विजेता हो पहिलो नम्बरमा। त्यो सबैजना आउनु पऱ्यो नि त, एउटा विद्यालयबाट एकजना मात्र हुँदाखेरि 40जना हामीसँग हुनुपर्थ्यो। भनेपछि उहाँहरूले सबैले आउनु भएन, तपाईँहरू आउनुभयो भने म केही गर्छु भनेर स्कुलकोबाट तपाईँहरू यहाँ आउनुभयो, त्यसको लागि तपाईँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। सहभागी हुनु नै ठुलो कुरा हो, म गर्छु भनेर म आउँछु भनेर अघि नै सरले भने जस्तै त्यो ठुलो कुरा हो। र त्यसमा तपाईँहरूले भाग लिनुभयो। भाग लिइसकेपछि निर्णायक सरले यति धेरै कुरा राख्नुभयो कि निर्णायक भनेकै निर्णय दिनुपर्छ, अन्तिममा निर्णय दिनु भनेर निर्णायक भनिएको हो। र उहाँले त त्यो भनिरहँदाखेरि सहभागीहरूलाई नै को फर्स्ट भयो, को सेकेन्ड भयो, को थर्ड भयो भनेर उहाँले नै अनुमान लगाइसक्नु भयो जस्तो लाग्थ्यो। म चाहिँ सहभागी हुनु पाइनँ। उहाँले यति धेरै मसिनो ढङ्गले बोल्ने कलामा कस्तो खालको भूमिका हो, त्यसको हावभावले कस्तो राख्छ, एउटा शब्दले कति अर्थ राख्छ, कुन शब्दले के भयो भनेर यति मसिनो ढङ्गमा चिरफार गरेर भन्नुभयो कि त्यो निकै महत्त्वपूर्ण छ। त्यो हिसाबले तपाईँहरू जो अहिले फर्स्ट हुनुभएको छ, मैले अघि नै भने सुधा त्रिपाठी, सुदीप त्रिपाठी सेकेन्ड हुनुभएको छ, निकिसा भट्टराई थर्ड हुनुभएको छ, रिया खत्री र सान्त्वना हुनुभएको छ। एक नम्बरले सान्त्वना हुनुभएको छ हाम्रो थपा मगर बहिनी। र उहाँहरू भोलिको दिनमा अब यस्ता खालका प्रतियोगिताहरू हामी त नगरपालिकामा फर्स्ट भएको छौँ, अब भोलि जिल्लामा फर्स्ट हुनुपर्छ, यो केन्द्रीय स्काउटले चाहिँ कार्यक्रम छ त्यहाँनिर फर्स्ट हुनुपर्छ। त्यो हिसाबले आज यो उपलब्धिलाई थप उपलब्धि मानेर भोलिको दिनमा अझ योभन्दा अगाडि जाने गरी तपाईँले अझ थप मिहिनेत गर्नुहोला। जो जो विद्यार्थी भाइ बहिनीहरू आज सहभागी हुनुभयो, त्यो सहभागी हुनु तपाईँको पहिलो जित हो। आगामी दिनमा अझ तपाईँहरू अगाडि बढ्नुहोला। तपाईँहरूलाई हार्दिक हामी शुभकामना दिन चाहन्छौँ।